Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बामदेव गौतमलाई शुक्रबार बिहानै बालुवाटार बोलाए। गौतम भैँसीपाटीबाट हुर्किएर गए, जहाँ दुई नेताबीच पार्टीका विषयमा रणनीतिक कुराकानी भयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका ओलीले उपाध्यक्ष गौतमलाई पार्टी सञ्चालन र भावी रणनीतिका विषयमा केन्द्रित रही 2 घण्टा छलफल गरे। 6 बुँदे सहमतिको प्रस्ताव ल्याएर ओलीको सत्ता सङ्कट टार्न भूमिका खेलेका गौतमलाई ओलीले भविष्यमा महत्त्वपूर्ण समयमा साथ दिएर गुण तिर्ने सङ्केत गरेको बुझिएको छ। गौतमलाई ओलीले राष्ट्रिय सभामा लाने चाहना विगतदेखि नै देखाइरहेका थिए, तर गौतमले पार्टी जिम्मेवारीमा जोड दिँदै आएका छन्। त्यसैले उनले उपाध्यक्ष पद प्राप्त गरे। भविष्यमा पनि ओलीको साथमा अध्यक्ष पाउने आशामा गौतम रहेका छन्। तत्कालीन नेकपा एमाले अध्यक्ष बन्दा होस् या पटक पटक सत्ता सङ्कट हुँदा साथ दिएको विषय नै किन नहोस्, गौतमले अब चाहिँ आफूले साथ खोजेको बताइएको छ। ऋषि धमलसँग प्राइम टाइम्स टेलिभिजनमा प्रधानमन्त्री ओलीले बामदेव राष्ट्रिय सभामा नजाने सङ्केत गरेका छन्। यसको अर्थ उनी सरकारमा जाने सम्भावना न्यून छ। तर अन्तर्वार्ताका क्रममा उनले आगामी महाधिवेशनमा कसलाई सघाउने या आफै उठ्नेबारे केही नभनौँ भने एउटाको नाम लिँदा अरू चिडिन सक्ने उनको भनाइ थियो। ओलीले बामदेवलाई अब महत्त्वपूर्ण कार्डका रूपमा राखेको सन्देश दिइसकेका छन्। प्रचण्डले अबको 2.5 वर्ष सत्तामा चुनौती दिए उनको साथमा एउटा कार्ड बनेको छ, जसमा महाधिवेशनमा उनले प्रचण्ड या अरूलाई नसकाई बामदेवलाई सार्ने सम्भावना रहन्छ। कि बामदेवको सहयोगमा आफै बन्ने नभए उनैलाई सार्ने पनि सम्भावना रहेको छ। बामदेवले पनि यही आशा देखेर ओलीलाई सङ्कटमा साथ दिएका छन्। उनले सरकारमा जानुभन्दा पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिएर नेतृत्वमा पुग्ने भर्याङ तयार गर्न खोजेका छन्। शुक्रबार बालुवाटारमा ओली र गौतम बीचको 2 घण्टा लामो छलफल भावी रणनीतिकै सेरोफेरोमा कुराकानी भएको थियो, जसमा पार्टीको राजनैतिक दृष्टिकोण, सिद्धान्तदेखि भावी नेतृत्वको विषयमा पनि केन्द्रित रहेको बुझिएको छ।